यहाँहरू सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज नयाँ पाठ्यक्रममा आधारित कक्षा 8 को पाठ 17 डल्ले खोला कथाको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। सामाजिक विषयवस्तुमा आधारित रहेर लेखिएको डल्ले खोला कथा कथाकार परशु प्रधानद्वारा लेखिएको हो। अब लागौं अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका अर्थ दिने शब्द डल्ले खोला कथाबाट खोजेर लेख्नुहोस्। पृथ्वीको चारैतिर फिजिएको हावा, वातावरण, स्वीकार गरिएको काम वा अवस्था, स्वीकृति, कठिन, दुसाध्य, मुस्किल, कहिल्यै पनि नाश नहुने, शाश्वत, असम्भव कुरालाई सम्भव जस्तो बनाई देखाउने, जादु। प्रश्न नम्बर 2, दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस्। यहाँ नमुना वाक्यहरू मात्रै देखाइएको छ। विद्यार्थी भाइ बहिनीहरू वाक्यमा प्रयोग आफ्नै तरिकाले गर्न सकिन्छ। चन्दा। गाउँमा मन्दिर बनाउनका लागि चन्दा सङ्कलन कार्य भइरहेको छ। वर्षायाम। वर्षायाममा तराईका धेरै भूभाग डुबानमा पर्ने जोखिम छ। निर्माण। हाम्रो गाउँमा मन्दिरको निर्माण कार्य भइरहेको छ। खाद्यान्न। पहाडमा भन्दा तराईमा खाद्यान्न उत्पादन राम्रो हुन्छ। उत्साह। बालबालिकाको पढाइप्रतिको उत्साह देखेर म खुसी छु। पुल। डल्ले खोलामा पुल नबन्दा वर्षायाममा आवतजावत गर्न कठिन भएको छ। लगत। हाम्रो गाउँमा मन्दिर निर्माणका लागि इन्जिनियरले लगत निकाले। श्रमदान। मन्दिर निर्माणका लागि पर्याप्त रकम निकासा नहुँदा गाउँलेले धेरै नै श्रमदान गरे। प्रश्न नम्बर 3, दिएका संक्षिप्त शब्द र तिनका पूर्ण रूपबीच जोडा मिलाउनुहोस्। नेबानी नेपाल वायुसेवा निगम, नेप्रप नेपाल प्रज्ञा प्रतिष्ठान, अनेसास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, रासस राष्ट्रिय समाचार समिति। गापा गाउँपालिका, प्रअ प्रधानाध्यापक, प्रम प्रधानमन्त्री, कोलेनिका कोष तथा लेखा नियन्त्रण कार्यालय, गोप गोरखापत्र। प्रश्न नम्बर 4, दिएका संक्षिप्त शब्दको पूरा रूप लेखी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्।
जबरा, जङ्गबहादुर राणा। लोसेआ लोकसेवा आयोग। त्रिवि त्रिभुवन विश्वविद्यालय। नेसम्बी नेपाल संस्कृत विश्वविद्यालय। पाविके पाठ्यक्रम विकास केन्द्र। नपा नगरपालिका। यी पूर्णरूपका शब्दहरूको वाक्यमा प्रयोग। जङ्गबहादुर राणा। जङ्गबहादुर राणाको पालादेखि नेपालमा राणा शासनको सुरुवात भएको हो। लोकसेवा आयोग। मेरो दाजु लोकसेवा आयोग पास गरेर जागिर खान जानुभयो। त्रिभुवन विश्वविद्यालय। त्रिभुवन विश्वविद्यालय नेपालको पहिलो विश्वविद्यालय हो। नेपाल संस्कृत विश्वविद्यालय। नेपाल संस्कृत विश्वविद्यालयमा संस्कृत विषयको पढाइ हुन्छ। पाठ्यक्रम विकास केन्द्र। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम तथा पाठ्यपुस्तक सम्बन्धी कार्य गर्दछ। नगरपालिका। हालसम्म नेपालमा नगरपालिकाको सङ्ख्या 276 रहेको छ। बोध र अभिव्यक्ति। डल्ले खोला कथा पढी दिएका प्रश्नको मौखिक उत्तर भन्नुहोस्। रणबहादुर कहाँ पुग्यो? रणबहादुर सदरमुकाम पुग्यो। प्रश्न ख। रणबहादुरले हाकिमसँग कति रुपैयाँ माग गर्यो? रणबहादुरले हाकिमसँग 20,000 रुपियाँ माग गर्यो। प्रश्न ग। शिवबहादुर किन खुसी भयो? शिवबहादुर निकासा भएको 10,000 रुपियाँले डल्ले खोलामा राम्रो कुलो बन्छ, धेरै फाँटहरू हरिया हुनेछन्, धानका बाला झुल्नेछन्, गाउँबाट अनिकाल सदाका लागि भाग्नेछ भनेर खुसी थियो। प्रश्न ग। डल्ले खोला कसले मुस्किलले तर्यो? डल्ले खोला रणबहादुरले मुस्किलले तर्यो। कथा कतिवटा अनुच्छेदमा संरचित छ? कथा 9वटा अनुच्छेदमा संरचित छ। प्रश्न नम्बर 4। डल्ले खोला कथाको उसको भाषणलाई देखि नाङ्गो उभिएको छ कथांश मौन पठन गरी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। रणबहादुरको भाषणले के को काम गरेको थियो? रणबहादुरको भाषणले जादुको काम गरेको थियो। प्रश्न ख। रणबहादुरले कति रकम बुझेको थियो? रणबहादुरले 1000 रुपैयाँ बुझेको थियो। प्रश्न ग। आउने जानेले किन अब बाँचिने भयो भन्ने ठाने? आउने जानेले डल्ले खोलामाथि एक दुईवटा काठ राखेको देखे। अब पुल बन्ने भयो, वर्षायाममा पनि पुलबाटै सदरमुकाम पुग्न सकिने भयो भनेर बाँचिने भयो भन्ने ठाने। प्रश्न घ। रणबहादुरको आवश्यकता कसले पुरा गरिदियो? रणबहादुरको आवश्यकता डल्ले खोलाले पुरा गरिदियो। प्रश्न नम्बर 6। डल्ले खोला कथाका आधारमा दिएका घटनाको क्रम मिलाएर लेख्नुहोस्।
क. डल्ले खोला सारा वातावरण भयभीत बनाएर बगिरहनु। रणबहादुरमा नयाँ जोस र उत्साह आउनु। रणबहादुरको भाषण हाकिमले केही बुझ्नु र केही नबुझ्नु। घ. डल्ले खोलाले फेरि निमन्त्रणा गर्न खोज्दै हात फैलाएर केही भन्नु। ङ. शिवबहादुरले हाकिमसँग पुलका लागि गएको रकम हिनामिना भएको बताउनु। च. गाउँबाट अनिकाल सदाका लागि भाग्ने आशा गरिनु। छ. कुलो खनिन लाग्दा सुरुमा मानिसले निकै उत्साह देखाउनु। ज. जाँचपासका लागि माथिबाट मान्छे आएर कुलो जाँच्नु। झ. डल्ले खोला उस्तै हुनु र उसरी नै बगिरहनु। प्रश्न नम्बर 7। डल्ले खोला कथाको पहिलो अनुच्छेद पढी चारवटा प्रश्न बनाउनुहोस्। प्रश्नहरू: रणबहादुरलाई खोला तर्दा केले सहारा दियो? पोहोर साल टिकुटेको लास कहाँ देखा पर्यो? डल्ले खोलाले वरिपरिका गाउँलाई के भन्छ? हरेक वर्ष डल्ले खोलामा कस्तो पुल बन्छ? प्रश्न नम्बर 8। डल्ले खोला कथा पढी दिएका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस्। रणबहादुरमा किन नयाँ जोस र उत्साह आएको थियो? छोरीका बिहेका लागि सरसामान कसरी जुटाउने भन्ने पिर परिरहेको बेला कुनै बिहान रणबहादुरले सपनामा त्यही डल्ले खोला देख्यो। डल्ले खोलाले मलाई नबिर्स, सुख दुःखको साथी मै हुँ, मै छु र जो तिमीहरू आफ्नो व्यवहार चलाउन समर्थ भइरहेका छौ भनी भनेकाले सदरमुकाम पुग्यो। त्यही डल्ले खोलाको प्रयोग गरेर आफ्नो व्यवहार चलाउन सकिने भएपछि रणबहादुरमा नयाँ जोस र उत्साह आएको थियो। प्रश्न ख। डल्ले खोलाले रणबहादुरको आवश्यकता कसरी पूरा गरिदियो? डल्ले खोलामा पुल नभएकाले समस्या भएको भनेर रणबहादुर सदरमुकाम गयो। त्यहाँ हाकिमसँग उसले समस्या राख्यो। पुल बनाउन उसले 20,000 माग्यो। उसले 1,000 निकासा पायो। त्यही रकमबाट उसले छोरीको बिहेको काम धुमधामले सम्पन्न गर्यो। यसरी डल्ले खोलाले रणबहादुरको आवश्यकता पूरा गरिदियो। प्रश्न ग। डल्ले खोलाले हात फैलाएर के के भन्यो? डल्ले खोलाले हात फैलाएर म कठाङ्ग्रिसकेँ, मलाई छिटो पाखामा लगिदेऊ, त्यहाँका माटामा म नुहाउँछु र खेल्छु। मलाई धानका बालामा तिमी भेट, मलाई सुन्तलाका केस्रामा तिमी स्वीकार, मलाई यसरी सोझै बग्न नदेऊ, मलाई नियन्त्रण गर, मलाई सीमित तुल्याऊ भनेर भन्यो। गाउँबाट सदाका लागि अनिकाल कसरी भाग्नेछ? डल्ले खोलाको नाममा रकम निकासा भएपछि त्यसबाट राम्रो कुलो बन्नेछ र सारा गाउँलेका ओठमा खुसियाली ल्याउनेछ। कुलोको पानीबाट धेरै फाँट हरिया हुनेछ र धानका बाला झुल्नेछन्। डल्ले खोलाका आसपासका फाँटहरूमा प्रशस्त अन्न उब्जनेछ। यसरी गाउँबाट सदाका लागि अनिकाल भाग्नेछ। प्रश्न ङ। कथाको सार लेख्नुहोस्। डल्ले खोला सारा वातावरण भयभीत बनाएर बगिरहेको थियो। छोरीको बिहेका लागि रकम नभएको रणबहादुरले सपनामा डल्ले खोला देख्यो। ऊ डल्ले खोलामा पुल बनाउनका लागि रकम निकासा माग्न सदरमुकाम गयो। रणबहादुर नयाँ जोस र उत्साहका साथ हाकिमका टेबुलसम्म गएर करायो। डल्ले खोलाको समस्या र हामीमा देशभक्तिको भावना हुनुपर्छ भन्दै रणबहादुरले भाषण दियो। रणबहादुरको भाषण हाकिमले केही बुझ्यो र केही बुझेन।
रणबहादुरले 20,000 मागेको भए पनि उसले 1,000 निकासा पायो। उक्त रकमले उसले छोरीको बिहे धुमधामसँग गर्यो। डल्ले खोलाले फेरि नियन्त्रण गर्न खोज्दै हात फैलाएर केही भन्छ। अब उक्त आवाज सुन्ने पालो शिवबहादुरको थियो। शिवबहादुरले सदरमुकाम गएर हाकिमसँग पुलका लागि गएको रकम हिनामिना भएको बताउँदै कारबाहीको माग गर्यो। गाउँमा अब कुलो बनाउनुपर्ने भन्दै रकम निकासा माग्यो। उसले 10,000 रकम निकासा पायो। कुलो बनेपछि गाउँबाट अनिकाल सदाका लागि भाग्ने आशा गरियो। कुलो खनिन लाग्दा सुरुमा मानिसले निकै उत्साह देखाए। जाँचपासका लागि माथिबाट मान्छे आएर कुलो जाँच गरे। सब ठिकठाक पाए, तर कुलो डल्ले खोलाको हो कि अरू खोलाको पत्तै पाएनन्। डल्ले खोला भने उस्तै रह्यो, न त्यहाँ पुल बन्यो न कुलो नै, केवल टाठाबाठा मानिसको मागी खाने भाँडो बन्यो। डल्ले खोला उसरी नै बगिरहेछ। प्रश्न नम्बर 9, भाव विस्तार गर्नुहोस्। एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। प्रस्तुत कथांश डल्ले खोला शीर्षकको सामाजिक कथाबाट साभार गरिएको हो। यस कथाका लेखक कथाकार परशु प्रधान हुन्। माथिको कथांश पात्र रणबहादुरले हाकिमलाई पुलको समस्या राख्ने सन्दर्भमा आएको छ। छोरीको बिहेका लागि रकम नभएको रणबहादुरले सपनामा डल्ले खोला देख्यो। ऊ डल्ले खोलामा पुल बनाउनका लागि रकम निकासा माग्न सदरमुकाम गयो। रणबहादुर नयाँ जोस र उत्साहका साथ हाकिमका टेबुलसम्म गएर करायो। रणबहादुरको भाषण हाकिमले केही बुझ्यो र केही बुझेन। हाकिमलाई उसले डल्ले खोलामा पुल नभएर अकालमा मानिसको ज्यान गएकाले त्यहाँ पुल बन्नुपर्ने तर्क दियो। 20,000 रुपियाँ भए पुग्ने र अरू रकम श्रमदान गर्ने कुरा पनि उसले सुनायो। हाकिमले कुरा नसुनेपछि मलायमा सैनिक हुँदा सिकेका केही शब्द पनि गाँसेर उसले सानोतिनो भाषण दियो। देश विकास सबैको साझा कर्तव्य र भएको र हामीले एक मुठी सास भएसम्म निर्माण कार्यमा पछि हट्न नहुने कुरा हाकिमलाई सुनायो। यसरी माथिको कथांशले विकास निर्माण कार्यका लागि हाकिमलाई प्रभावित पारेर डल्ले खोलामा पुल निर्माणका लागि केही रकम निकासा पार्ने रणबहादुरको आशयलाई स्पष्ट पारेको छ। प्रश्न नम्बर 10, डल्ले खोला कथाका आधारमा रणबहादुर र हाकिम पात्रका चारित्रिक विशेषताको तुलना गर्नुहोस्। यस कथाको मुख्य पात्र रणबहादुर मलायमा सैनिक काम गरेको व्यक्ति थियो। उसले सैनिक हुँदा धेरै कुरा सिकेको र जानेको थियो। उसले सैनिक हुँदा सिकेका कुराले हाकिमलाई विश्वस्त पारेर डल्ले खोलामा पुल हाल्न रकम निकासा गरी ल्यायो। उक्त पैसाले पुल नबनाएर उसले छोरीको विवाह धुमधामसँग गरिदियो। 7 दिनसम्म भोज भतेर खुवायो। यसरी रणबहादुर फजुल खर्च गर्ने, भ्रष्टाचारी र आफ्नो स्वार्थ सिद्धका लागि मिठा मिठा कुरा गरेर अरूलाई प्रभावित पार्न सक्ने पात्रको रूपमा लिन सकिन्छ। हाकिम मिठा भाषणमा प्रभावित हुने, माग भए बमोजिम रकम निकासा नदिई केही मात्रा रकम निकासा दिने र बाँकी रकम आफै राख्ने भ्रष्टाचारी पात्र हो। काम भयो या भएन वा कसरी भयो भनेर जाँचपास नगर्ने र कागजी रूपमा मात्र काम गर्न भूमिका खेल्ने कर्मचारी पात्रको रूपमा हाकिमलाई चिन्न सकिन्छ। प्रश्न नम्बर 11, डल्ले खोला कथामा कस्तो परिवेशको चित्रण गरिएको छ? कक्षामा छलफल गर्नुहोस्। सुनौला धानका बाला झुलाउन सकिने ठूला फाँटहरू रहेको तथा सुन्तला खेती गर्न सकिने पहाडी ग्रामीण परिवेश कथामा समेटिएको छ। डल्ले खोलाको किनारमा रहेको उक्त गाउँ विकासबाट वञ्चित गाउँका रूपमा चित्रण गरिएको छ। वैकल्पिक बाटोको व्यवस्था नभएका कारण वर्षायाममा डल्ले खोलाको बाटो ओहोर दोहोर गर्नुपर्दा वर्षेनी धेरैको ज्यान जाने गरेको गरेकोले उक्त गाउँ एक दुर्गम गाउँको रूपमा देखिन्छ। गाउँमा कागजमा मात्र विकास हुन्छ तर वास्तविक विकास हुँदैन। डल्ले खोलामा पुल निर्माण गर्न पटक पटक रकम निकासा भए पनि पुल बन्दैन। कुलो बनाउन रकम निकासा हुन्छ तर कुलो बन्दैन। गाउँका केही टाठा बाठाहरू विकासको रकम भ्रष्टाचार गर्छन्, कमाउँछन् तर जनता कोही पनि बोल्दैनन्। यसरी भ्रष्टाचारले थलिएको, अभावमा पिल्सिएको गाउँले परिवेश कथामा रहेको छ। साथै गाउँका टाठा बाठा र सरकारी कर्मचारीको भ्रष्टाचारमा संलग्नताको परिवेश पनि यस कथामा समेटिएको छ। प्रश्न नम्बर 12, भ्रष्टाचार नियन्त्रणका लागि जनता सचेत हुनुपर्छ। यस कथनलाई डल्ले खोला कथाका आधारमा तर्क दिनुहोस्। भ्रष्टाचार नियन्त्रणका लागि जनता सचेत हुनुपर्छ। जनता सचेत बनी भ्रष्टाचारको विरुद्धमा आवाज उठाउन सकेनन् भने त्यस्तो गाउँ तथा समाज डल्ले खोला जस्तै हुन पुग्छ। विकास निर्माणका लागि निकासा हुने रकम केही टाठा बाठा व्यक्तिको मागी खाने भाँडो र सरकारी कर्मचारीको कमाउने माध्यम बन्छ। डल्ले खोलामा कागजमा पटक पटक पुल बन्छ, कुलो पनि खनिन्छ। वास्तविक रूपमा भने त्यहाँ केही काम भएको हुँदैन। डल्ले खोलाले सधैँ दुःख दिइरहन्छ। खोला तर्दा वर्षेनी कैयौँले ज्यान गुमाउनुपर्छ। खेतमा पानी लगाउन नपाएर गाउँलेहरूले खाद्यान्नको अभाव भोग्नुपर्छ। निर्माण कार्यको जाँचपास पनि कागजमा मात्रै हुन्छ। त्यहाँका गाउँलेहरू सधैँ समस्यामा बसिरहन्छन् तर विकास निर्माणका लागि निकासा भएको रकमका बारेमा केही खोजी गर्दैनन्। यदि जनता सचेत बनेर त्यसको खोजी गर्ने र भ्रष्टाचारका विरुद्धमा आवाज उठाउने हो भने त्यस्तो समस्या समाधान हुन्छ। भ्रष्टाचारीहरू सतर्क रहन्छन्। विकास निर्माणका कामले तीव्रता पाउँछ। देश समुन्नत बन्छ। जनताको सचेतना र सक्रियता बिना भ्रष्टाचार नियन्त्रण हुन सक्दैन। प्रश्न नम्बर 13, डल्ले खोलामा पुल किन बन्न सकेन? समीक्षात्मक उत्तर दिनुहोस्। कथाकार परशु प्रधानद्वारा लेखिएको डल्ले खोला कथा सामाजिक विषयवस्तुमा आधारित कथा हो। डल्ले खोलाको आसपासमा रहेका र भ्रष्टाचारले गाँजिएको ग्रामीण परिवेशको चित्रण कथामा गरिएको छ। जनता सचेत नभएको कारणले डल्ले खोलाको आसपासमा रहेका गाउँको विकास नभएको र त्यहाँ भ्रष्टाचार व्याप्त रहेको कुरा कथामा अभिव्यक्त गरिएको छ। गाउँलेमा चेतनाको अभावका कारण केही टाठाबाठा बनाउँदाहरूले कागजमा मात्र काम गरेर वास्तविक समस्यालाई बेवास्ता गरेर कमाउनतर्फ लाग्छन्। डल्ले खोलाले सधैँ त्यस आसपासका जनतालाई भयभीत बनाएर बगिरहेको थियो। सधैँ अकालमा कैयौँ गाउँलेहरूले ज्यान गुमाउनु परेको थियो। हरेक वर्ष बजेट निकासा हुन्थ्यो, कागजमा पुल बन्थ्यो तर उक्त खोलामा बन्न सक्दैनथ्यो। रणबहादुर र शिवबहादुर जस्ता गाउँका टाठा बाठा बनाउँदाहरू प्रत्येक वर्ष पुल बनाउन, कुलो बनाउन सदरमुकाम गएर रकम निकासा गरी ल्याउँथे र काम गरे जस्तो गरेर रकम हिनामिना गर्थे। कर्मचारीहरू पनि जाँचपास राम्ररी गर्दैनथे। केही रकम निकासा दिन्थे भने केही रकम आफै खान्थे। गाउँलेहरू पनि विकास निर्माणका नाममा निकासा हुने रकमका बारेमा चासो नराख्ने, सचेत पनि हुँदैनथे। यसले गर्दा त्यहाँ भ्रष्टाचार मौलाएको थियो। पुल कागजमा मात्र बन्यो, यथार्थमा बन्न सकेन। यस प्रकार टाठाबाठा गाउँलेदेखि सदरमुकामका हाकिमसम्म भ्रष्टाचारले जरो गाडेको थियो, जसका कारण डल्ले खोलामा पुल बन्न सकेन। जनता सचेत नहुँदा भ्रष्टाचार नियन्त्रण पनि हुन सकेन। त्यहाँ प्रत्येक वर्ष कागजमा पुल बन्यो तर यथार्थमा बन्न सकेन। प्रश्न नम्बर 14, दिएका विषयवस्तुका आधारमा कथा पूरा गर्नुहोस्। कथाको शीर्षक गोविन्दको सफलता। गोविन्द कतारमा केही वर्ष काम गरेको अनुभव हासिल गरी गाउँ फर्किए। त्यही अनुभवका आधारमा आधुनिक तवरले गाउँमा एउटा राम्रो कृषि उद्योग खोले। गाउँमै उक्त कृषि उद्योग मार्फत तरकारी, फलफुल तथा माछा मासुको उत्पादन राम्रो हुन थाल्यो।
उक्त कृषि उद्योगमा आफू र आफ्ना परिवार सहभागी भएका थिए, साथै अन्य धेरैले रोजगार पाएका थिए। एक पटकको कुरा हो, असार महिनामा घनघोर वर्षा भयो। त्यस वर्षाले कृषि उद्योगमा धेरै क्षति पुर्यायो। क्षतिपश्चात त्यहाँ कार्यरत सबै कामदारले मन लगाएर पुनर्निर्माणमा लागे। निरन्तर पुनर्निर्माणको काम गरिरहे तर पनि उद्योग पहिलेको जस्तो अवस्थामा आएन। गोविन्दको उक्त कृषि उद्योगबाट लाभ लिइरहेका गाउँलेहरूले पनि उक्त उद्योगको बारेमा चासो राखे। गोविन्दले यो समस्या गाउँलेलाई सुनाए। गोविन्दले उक्त उद्योगमा कार्यरत कामदारलाई तलब दिने अवस्था समेत नभएको बताए। गाउँलेले गोविन्दको कुरा सुनेर आफ्ना तर्फबाट सक्दो सहयोग गर्ने वचन दिए। गोविन्दको समस्या बिस्तारै समाधान हुँदै गयो। गोविन्दलाई आफ्नो कामप्रति गौरव लाग्यो। उनले कृषि उद्योगलाई निरन्तर बढाउँदै लगे। उद्योगमा कामदारहरू पनि थपिँदै गए। उनलाई गाउँकै एक इमान्दार कृषि व्यवसायीका रूपमा सम्मान गरे। विदेशमा गरिने मिहिनेत स्वदेशमा नै गर्न सके देशकै माटोमा सुन फलाउन सकिन्छ। आफ्नै गाउँठाउँमा इमान्दार साथ अगाडि बढ्न सके सबैको साथ र सहयोग पाउन सकिने र सफल हुन सकिने सन्देश दिएको छ। भाषिक संरचना र वर्णविन्यास। दिएको अनुच्छेदबाट वाच्य पहिचान गर्नु लेख्नुहोस्। यस अनुच्छेदमा कर्तृवाच्य। हाम्रो विद्यालयले कविता प्रतियोगिता आयोजना गर्यो। रूपेश, लाक्पा, सुचिना लगायत थुप्रै साथीले भाग लिएका थिए। दर्शकले असाध्यै प्रशंसा गरे। सबैले ताली बजाए। कर्मवाच्य। मद्वारा उक्त प्रतियोगितामा सहभागिता जनाइयो। उद्घोषकबाट नाम बोलाइयो। निर्धक्कसँग कविता वाचन गरियो। तपाईहरूद्वारा पनि राम्रो कविता रचना गरियोस्। भाववाच्य। आफू त सरासर मञ्चमा गइयो। प्रश्न नम्बर 3। कोष्ठकमा दिएका निर्देशनअनुसार वाच्य परिवर्तन गर्नुहोस्। सङ्गीता मिठो गीत गाउँदैछिन्। कर्मवाच्य। सङ्गीताद्वारा मिठो गीत गाइँदैछ। ख। बुवाले मिठाई दिनुभएको थियो। कर्मवाच्य। बुवाद्वारा मिठाई दिएको थियो। द्वारा वा बाट जुन पनि जोड्न सकिन्छ। हिजो राति त 7 घण्टा निदाएछु। भाववाच्य। हिजो राति त 7 घण्टा निदाइएछ। यहाँ आफू त पनि राख्न सकिन्छ। कथाका किताब किनिन्छन् र पालैपालो पढिन्छ। कर्तृवाच्य। हामी कथाका किताब किन्छौँ र पालैपालो पढ्छौँ। तिमीबाट त्यति काम गरियोस् है। कर्तृवाच्य। तिमी त्यति काम गर है। म त खुब हाँस्छु। भाववाच्य। आफू त खुब हाँसिन्छ। प्रश्न नम्बर 4। दिएको अनुच्छेदलाई वाच्य परिवर्तन गरी लेख्नुहोस्। वाच्य परिवर्तन गरी लेखिएको अनुच्छेद। सुभद्राद्वारा पसलमा गएर पत्रिका किनियो। उनीद्वारा समाचार पढियो। साथीहरूबाट पनि समाचार सुनियो। साथीहरूबाट नयाँ खबर थाहा पाइयो। विजयद्वारा यतै आइँदै रहेछ। कल्याणले उसलाई देखेछ। कल्याणद्वारा विजय बोलाइयो। म त सरासर घरतिर हिँडेँ। आमाद्वारा म घर डाकिएको थिएँ। प्रश्न नम्बर 6। डल्ले खोला कथाबाट रका फरक फरक रूप प्रयोग भएका शब्द पहिचान गर्नुहोस् र ती पहिचान गरेका शब्द राखी छोटो अनुच्छेद लेख्नुहोस्। यहाँ रका रूप र हामीले यहाँ चारवटा रूपका दुई दुईवटा शब्दहरू मात्र लिएको छ।
हाम्रो गाउँका सारा किसानहरू सहभागी भई एउटा कृषि सहकारी खोलेका थिए। उनीहरू गाउँमा नै केही गरौँ भन्ने अभियानका साथ अघि बढेका थिए। सुपथ मूल्यमा बिउ बिजन उपलब्ध गराउन माग राख्दै सदरमुकाम पनि गए। उनीहरू हिउँद वर्षा केही नभनी अहोरात्र कृषिमा नै खटिरहन्थे। टनेलाभित्र बिउ उमार्यो, नर्सरी गर्यो अनि उपयुक्त स्थानमा सार्नु नियमित कार्य नै भइसकेको थियो। अन्त कतै पाउन नसकिने मौसमी तथा बेमौसमी फलफुल तरकारी यही कृषि फर्ममा देखा पर्थ्यो। उनीहरू ग्राहकहरूका मागलाई मध्यनजर गर्दै घर घरमा पुर्याउनुपर्छ भन्ने सोच राखेका थिए। बोट नै झुक्ने गरी लटरम्म फलेका सुन्तला टिपेर खाँदै गर्दा सुन्तलाका केस्राभित्रका रस आफ्नै मेहनत र पसिनाको रस सम्झन्थे। सधैँ हाँसी खुसी रहने यो गाउँ विविधताभित्रको एकताको अनुपम उदाहरण बनेको थियो। सुनाइ र बोलाइ। सुनाइ पाठ 17 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर दिनुहोस्। पञ्चतन्त्र कथाको रचना कहिले भएको थियो? पञ्चतन्त्र कथाको रचना आजभन्दा करिब 2000 वर्ष पहिले भएको मानिन्छ। प्रश्न ख, पञ्चतन्त्र कथाका सिर्जना कसले गरेका थिए? पञ्चतन्त्र कथाका सिर्जना गुरु विष्णु शर्माले गरेका थिए। प्रश्न ग, यो कथाको रचना कसरी भएको थियो? सबै शास्त्रका ज्ञाता विष्णु शर्माले राजकुमारहरूलाई दिएको शिक्षा दीक्षा पूरा भएपछि राजकुमारको व्यवहारमा सकारात्मक परिवर्तन आयो। यसबाट गुरु विष्णु शर्मा प्रभावित भएर ती कथालाई सङ्कलन गरी पञ्चतन्त्रको नाम दिए। यसरी नै यो कथाको रचना भयो। यस कथामा खास गरी कस्तो किसिमको ज्ञान दिने प्रयास गरिएको छ? यस कथामा खास गरी व्यावहारिक रूपमा नैतिक ज्ञान र सिपका कुराको ज्ञान दिने प्रयास गरिएको छ। प्रश्न नम्बर 2, पञ्चतन्त्र कथाले बालबालिकालाई के के कुरामा सहयोग पुर्याउँछ? सुनाइ पाठ 17 का आधारमा भन्नुहोस्। उत्तर, पञ्चतन्त्र कथा सान्दर्भिक, प्रेरणादायी, मनोरञ्जनात्मक भएकाले बालबालिकालाई के उचित के अनुचित हो भन्ने विषयको व्यावहारिक ज्ञान दिन्छ। व्यावहारिक रूपमा नै नैतिक ज्ञान र सिपका कुरा सिक्न सहयोग पुर्याउँछ। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गर्नुहोला, जसले गर्दा हामीले राखेका सम्पूर्ण भिडियोहरू तपाई सामु आउनेछन्। कक्षा 8 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना। आगामी दिनमा यसैसँग सम्बन्धित रहेर प्रश्नहरू निर्माण गर्नेछु, हेर्न नभुल्नुहोला। धन्यवाद।